नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दशकौंको नेपाली जनताको सङ्घर्ष र त्यागको परिणामस्वरूप देशले नयाँ संविधान पायो र अझै भन्ने हो भने देशमा नयाँ संविधान घोषणा सँगसँगै एउटा नयाँ युग प्रारम्भ भएको छ। तर विडम्बना भन्नुपर्छ, संविधान निर्माणको प्रक्रियासँग असन्तुष्टि जनाउँदै केही दलहरू प्रक्रियाबाट बाहिर छन् र प्रक्रियाभित्रै रहेका भनेका पनि पछिल्ला दिनहरूमा संविधान घोषणा हुने उत्तरार्धका दिनहरूमा खास गरी देशको तराई र मधेसलाई झन्डै 1.5 महिनादेखि ठप्प पार्ने गरेर केही दलहरू तराई र मधेस केन्द्रित भन्ने दलहरू बाहिर छन् र उनीहरूले मधेस र तराईलाई ठप्प प्राय पारिरहेका छन्। त्यसो त तराई र मधेस मात्रै होइन, यसका तरङ्गहरू भारतसम्म पनि पुगेका छन् र यही विषयलाई इस्यु बनाउँदै छिमेकी राष्ट्र भारतले सुरक्षाको कारण देखाउँदै अघोषित नाकाबन्दी गरेको छ र देशको आपूर्ति व्यवस्था अहिले निकै प्रभावित बनेको अवस्था छ। आजको कार्यक्रममा हामी यिनै विषयको सेरोफेरोमा रहेर यसका निकासका उपायहरूबारे छलफल गर्नेछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेकपा एमालेका सचिव योगेश भट्टराई। स्वागत छ योगेशजी।
हस्, धन्यवाद, नमस्ते।
अब यो संविधान नआउन्जेल त्यसमै विभिन्न समस्याहरू रहे, विवादहरू रहे, वार्ता छलफल दिनौँ जस्तो चलिरहे, फेरि संविधान आयो, अब त देशले निकास पायो, केही ढुक्क भयो भन्ने बेला, अब अगाडि बढ्नुपर्छ भन्ने बेला फेरि पछाडि फर्केको जस्तो फेरि त्यही छलफल थिए, वार्ता, त्यसलाई निरन्तरता दिनुपर्ने जस्तो अवस्था सिर्जना भयो होइन?
ठिकै भन्नुभयो, यो एकदमै झन्झट लाग्दो प्रक्रियामा फेरि हामी फसिरहेका छौँ। हामीले जुन संविधान बनायौँ, हाम्रो दाबी छ, यो तथ्य प्रमाणसहितको दाबी हो कि नेपालको संविधान जुन हामीले बनायौँ दुनियाँका सबभन्दा उत्कृष्ट लोकतान्त्रिक संविधान मध्येमा पर्दछ र त्योभन्दा पनि अझै उत्कृष्ट छ। राज्यका निर्देशक सिद्धान्तहरूदेखि लगायत तपाईँको प्रस्तावनामा उल्लेखित भाषाहरू, त्यसपछि प्रत्येक धारा उपधारामा जनतालाई अधिकार सम्पन्न बनाउने, खास गरिकन उत्पीडित दलित समुदायलाई, पिछडिएको क्षेत्रलाई, जाति जनजातिलाई, मधेसलाई, महिलालाई, अपाङ्गता भएकाहरूलाई अधिकार सम्पन्न बनाउने दृष्टिले सबैभन्दा उत्कृष्ट संविधान हामीले बनायौँ।
योगेशजी, यहीँनिर यहाँहरूले त्यसो भनिरहँदाखेरि जुन दलहरू अहिले यो संविधान हाम्रा मागहरू समेटेका छैनन् भनेर आन्दोलनमा छन्, उनीहरू फेरि होइन यहाँ त हाम्रो मागहरू छैनन् भनिरहेछन्, त्यहीँनिर कुरा मिलेन।
होइन, उहाँहरूले उठाएको एउटा माग त समेटिएको छैन र त्यो सम्भव पनि छैन, त्यो हामी खुलेरै भन्छौँ।
त्यो भनेको एक मधेस एक प्रदेश।
उहाँहरूले एक मधेस एक प्रदेश माग्नुभयो, त्यो सम्भव थिएन। र उहाँहरूले पछिल्लो कालमा एक मधेस दुई प्रदेश माग्नुभयो, त्यो पनि सम्भव छैन। तपाईँको झापादेखि पर्सासम्म एउटा प्रदेश बनाउने र नवलपरासीदेखि कञ्चनपुरसम्म एउटा प्रदेश बनाउने, यो कुरा त हामी मान्दैनौँ, मानेका पनि छैनौँ। यो कुनै लुकाएर ढाँटेर भन्ने कुरा होइन। त्यो बाहेक उहाँहरूले उठाएका कुन कुरा चाहिँ यो संविधानमा समावेश छैन? जस्तो नागरिकताको प्रश्न उहाँहरूले उठाउनुभयो, नागरिकताको योभन्दा उदारवादी संविधान दुनियाँमा कहीँ पनि हुँदैन।
अझै प्र्याक्टिकल्ली यी विषयहरूमा प्रवेश गरेर कुरा गर्ने हो भने तपाईँ स्पष्ट बोल्ने नेताको रूपमा पनि चिन्नुहुन्छ। अब शीर्ष नेताहरूले, मुख्य दलका शीर्ष नेताहरूले भनिरहेका कुरा जुन यहाँले पनि भनिरहनु भएको छ, उहाँहरूले उठाएका मागहरू सबैजसो समेटिएका छन् र एक मधेस एक प्रदेशको बाहेक सबै समेटेका छन् भनेर यहाँले पनि दाबीका साथ भन्न सक्नुहुन्छ।
एकदमै यो संविधान छ होइन, तपाईँसँग आज समय कम छ, तर कुनै दिन हामी यो संविधान पल्टाएरै बहस गरौँला। यो गर्नु पनि आवश्यक छ। म तपाईँको सञ्चार माध्यमहरूलाई पनि भन्न चाहन्छु कि मधेसमा यति धेरै भ्रमहरू फैलाइएको छ, यस्तो भनिएको छ भाषणहरूमा, लौ अब मधेसीहरूले त प्रधानमन्त्री पनि हुन नपाउने भए, राष्ट्रपति पनि हुन नपाउने, सांसद पनि हुन नपाउने भए, निजामतीमा जान नपाउने भए, होइन?
यो भ्रम चाहिँ कसले फैलायो?
त्यहाँ जो हिंसात्मक गतिविधिमा संलग्न छन् र त्यसलाई प्रोत्साहन गर्ने नेताहरू छन्, ती नेताहरूले नै, जसले हिजो यो देशको उप प्रधानमन्त्री भए, परराष्ट्र मन्त्री भए, अनेकौँ मन्त्रीहरू भए, तिनै मानिसहरू भ्रम फैलाउँदैछन्। एउटा कुरा किटानी साथ यो संविधानमा भनिएको छ, नेपालको अङ्गीकृत नागरिकता प्राप्त व्यक्ति नेपालको राष्ट्रपति हुन पाउँदैन, नेपालको प्रधानमन्त्री हुन पाउँदैन, नेपालको प्रतिनिधि सभाको सभामुख हुन पाउँदैन, प्रदेशको मुख्यमन्त्री र त्यहाँको प्रदेश प्रमुख हुन पाउँदैन। त्यो बाहेक अङ्गीकृत नागरिकता लिएको व्यक्ति जुनसुकै राजनीतिक नियुक्तिमा पनि जान पाउँछ, सेनाको प्रधान सेनापति हुन पाउँदैन, सेक्युरिटीको चिफ हुन पाउँदैन। कि त अब हामीले भन्नु पर्यो कि हेनरी किसिन्जर जो अमेरिकाका परराष्ट्र मन्त्री थिए, उनी राष्ट्रपतिका दावेदार थिए, उनी लोकप्रिय थिए, उनी जित्थे, तर किन भएनन् भने उनी जर्मनमा जन्मेका थिए, त्यसकारण उनी भएनन्। यो कुरा त बुझ्नु पर्यो नि त हामीले।
यहीँनिर उनीहरूले पनि भन्ने गरेको विषय यहाँले पनि जोड्नुभयो, जस्तै यो जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्रमा तोकिनुपर्ने कुरा र सँगसँगै यो समावेशिताको कुरा।
त्यो पनि प्रष्टै छ, त्यो पनि प्रष्टै छ, त्यो पनि प्रष्टै छ। जस्तो यहाँलाई म यति चाहिँ भनेर भनिहालौँ, नेपाललाई भूगोल र जनसङ्ख्याको आधारमा 165 निर्वाचन क्षेत्र कायम गरी प्रत्येक निर्वाचन क्षेत्रमा एकजना रहने गरी हामी चाहिँ बनाउँछौँ भनेको छ। जनसङ्ख्या कहाँ हटाइएको छ होइन?
त्यसमा उहाँहरूको चित्त दुखाइ चाहिँ कहाँनिर हो भन्ने यहाँको बुझाइ छ।
अब जस्तो भनौँ न, इन्डियाको लद्दाखमा निर्वाचन क्षेत्र हुन्छ भने नेपालको मनाङमा निर्वाचन क्षेत्र हुने कुराको के आपत्ति हो, हैन? जस्तो इन्डियामा तपाईँको 37,000 देखि 35 लाखसम्मका निर्वाचन क्षेत्रहरू छन्, त्यो त देशको विशिष्टताको आधारमा हुन्छ नि। अब अमेरिकाको तपाईँको सिनेटमा प्रत्येक 50वटा प्रदेशबाट दुई दुईजना सिनेट मेम्बर आउँछन्, जबकि त्यहाँ ठुल्ठुला स्टेटहरू पनि छन्, एकदमै सानो जनसङ्ख्या भएका स्टेटहरू।
यो यहीँनिर जस्तै अब मानौँ त यहाँले पनि भन्नुभयो उहाँहरूले बुझेनन्, तर जुन दलहरू यो कुरा तपाईँहरूको माग समावेश भइसकेका छन्, समेटिसकेका छन्, चित्त नदुखाउनुहोस्, आउँ सँगै मिलेर जाउँ भनेर भनिरहने यहाँहरूले उहाँहरूलाई बुझाउन सक्नुपर्ने होइन?
किन बुझ्नु भएको छैन बडा गाह्रो हो कि त्यो नबुझ्ने कुनै इन्जेक्सन उहाँहरूले लाउनु भएको छ कि त्यो इन्जेक्सन कहाँ कहाँबाट लगाइएको छ, त्यो इन्जेक्सनको प्रभाव अहिलेसम्म कायम छ। अब इन्जेक्सनको प्रभाव क्रमशः त्यो उहाँहरूको नसाबाट हट्दै जान्छ, त्यसपछि बुझ्नुहुन्छ। अब हामीले चाहिँ तीन दलको तर्फबाट उहाँहरूसँग कुराकानी गर्ने भनेर तीन सदस्यीय एउटा कार्यदल पनि बनाएको छौँ। त्यो कार्यदल टेबलमा बस्दाखेरि फर्मल इन्फर्मल बस्दा यो संविधान राखेर नै उहाँहरूले बहस छलफल गर्नुहुन्छ होला। त्यो भयो भने यो संविधानको कहाँ चाहिँ उहाँहरूलाई चोट पुगेको छ, खास गरी तराई मधेसका मानिसहरूलाई कहाँनिर चोट पुगेको छ,
उनीहरू त भन्छन् कि गम्भीर छलफल नै भएको छैन यो विषयमा, तीन दलका नेताहरूले वार्ताको लागि भनेर बोलाउनुहुन्छ, खासै चिया गफ मात्रै हुन्छ, चिया गफ मात्रै गरेर यसको अर्थ छैन, एउटा एजेन्डा लिएर आउनुहोस् भनेर योभन्दा अगाडि पनि मन्त्र ठाकुरजीहरूले भनिरहनुभयो।
होइन? फेरि समस्याको हल त चिया र समोसाबाटै हुन्छ।
विगतका उदाहरणहरूले दृष्टान्तहरूले त्यही भन्छ।
एकपल्ट बीजेपीको चाहिँ एकदम आन्तरिक ठुलो विवादको बेला बीजेपी एकजना नेतालाई टेलिभिजनमा बोलाइएको थियो, एकजना पछि तिनी महासचिव भए, पछि आफ्नै भाइले गोली हानेर मारे। उनलाई सोधिएको थियो यो बीजेपीको समस्या कसरी हल भयो? अरे भाइ यो समोसाका खेलै हो, होइन? आयो वार्ता गर्यो समोसा खायो, फेरि आयो वार्ता गर्यो समोसा खायो, आज नमिलेको भोलि मिल्छ।
भन्नाले औपचारिक कुराहरूले भन्दा पनि अनौपचारिक रूपमा कुरा गर्दाखेरि भित्र मनका कुराहरू आउँछन्।
अनौपचारिकले नै धेरै धेरै अन्डरस्ट्यान्डिङहरू त्यहाँ कायम हुन्छ, औपचारिकमा त आफ्ना आफ्ना पोजिसनहरू कायम हुन्छन्। त्यस कारण म भन्न चाहन्छु कि यो वार्ता कमिटीले पनि अनौपचारिकै बढी गरोस्। जस्तो उहाँहरूका केही व्यक्तिगत प्रतिष्ठाहरू छन्, म तपाईँलाई किन लुकाएर कुरा गर्ने होइन।
त्यो भने कस्तो
उहाँहरू अब हिजोको सङ्क्रमणकालीन परिस्थितिमा मन्त्री हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो, पार्टीको नेता हुनुभयो, देश विदेश चिनिनुभयो, कतिपय दुनियाँका मुलुकहरूले उहाँहरूमाथि लगानी गरेको छ, अब जनमत खस्किँदै गएको छ, अब हाम्रो के हुन्छ पोजिसन आदि इत्यादि, होइन? एउटा सोसल स्ट्याटस बन्यो तराई मधेसमा, मन्त्रीजी आए भन्छ यता र उता म चाहिँ मान्छे चाहिँ जम्मा हुन्छन्, सेक्युरिटीले सलट ठोक्छ, अब भोलि के हुने हो त?
भनेपछि बढी जस्तो त प्रतिष्ठाको विषयले नै यसले ठाउँ लियो।
एकदम प्रतिष्ठाको कुरा हो। हाम्रा राजनीतिक दलहरू जस्तो हामीले भन्यौँ कि थ्रेसहोल्ड राख्नुपर्छ, थ्रेसहोल्ड राख्ने हो भने मधेसमा अहिले आन्दोलन गरेका एउटा दल पनि कायम हुँदैनन्, तर यो संविधानमा थ्रेसहोल्ड छैन। हामी एमालेको तर्फबाट भन्न चाहन्छौँ कि थ्रेसहोल्ड राख्नुपर्छ। थ्रेसहोल्ड नराख्ने हो भने यहाँ नाङ्लो पसल र दलमा केही पनि फरक हुँदैन, नाङ्लो पसल
तपाईँ भन्दै हुनुहुन्छ यसरी आन्दोलन गर्नुपर्ने, प्रदर्शनमा उत्रिनुपर्ने कारण केही पनि छैन।
केही पनि छैन,
उनीहरू भन्दैछन् गर्नुपर्ने छ, अझै हामी पछाडि फर्कदैनौँ, अझै अगाडि जान्छौँ, अझै सशक्त भएर आन्दोलन गर्छौँ। उनीहरू नाकासम्म पुगे, अझै भनिन्छ यसलाई भारतले पनि सघाएको छ, नाका ठप्प छ, यहाँलाई थाहा छ, आपूर्ति व्यवस्था अस्तव्यस्त भइसक्यो, अगस्त क्षेत्रमा नाकाबन्दी छ।
होइन?
अब यो समस्याको हल कसरी खोज्ने?
भारतले नेपाल सरकारसँग राज्यसँग सम्बन्ध कायम नगरिकन कुनै एउटा अलग भूभागमा अशान्ति मचाउने शक्तिहरूलाई किन प्रोत्साहन गरेको छ त्यो हामीले बुझ्न सकेका छैनौँ। र त्यसले हाम्रो मित्र राष्ट्र भारतलाई पनि पर्याप्त उसको प्रतिष्ठामा अन्तर्राष्ट्रिय मञ्चहरूमा उसलाई चाहिँ प्रश्नहरू उठिरहेका छन्। मोदीजीको नेपालमा जुन क्रेज थियो पहिलोपटक आउँदा दोस्रोपटक आउँदा सम्भवतः त्यो धेरै नै ग्राफ तल घटेको छ।
संविधान सभामै उभिएर पनि उहाँले भन्नुभएको त्यो बेलामा
संविधान सभामा उभिएर बोल्दाखेरि हाम्रा त्यति बेला मैले एउटा फेसबुकमा पनि लेखेको थिएँ, हाम्रा सांसदहरूले साँच्चै बुझेर टेबल ठोके कि नबुझी टेबल ठोके। आज हाम्रा सांसदहरूले पनि भन्दै थिए, भने बुझे होलान् कि त्यो एउटा मायाजाल थियो, मोदीजीको मायाजाल थियो, संविधान सभा मायाजाल रहेछ।
मायाजाल रहेछ।
त्यति बेला हामीले भनेको थियौँ मायाजाल है यो। तर धेरैले बुझ्यो कि उनी अब चाहिँ एकदमै इन्डिया र नेपालको रिलेसनमा एउटा ब्रेक थ्रो गरेका छन्, आइस ब्रेक गरेका छन् भन्ने मान्छेले ठाने। हामीले पनि त्यो अपेक्षा गऱ्यौँ। अब नेपाल र भारतको रिलेसन ज्यादा तपाईँको यो सेक्युरिटी कन्सर्न थियो, अनि कर्मचारीहरूमा निहित थियो, यो सीमित थियो। अब राजनीतिक तहबाट यसको छलफल सुरु भएछ भन्ने हामीले ठानेका थियौँ।
तर दुई देशबीचको यो कूटनीतिक रूपमा संवाद छलफलहरू गर्न लागि यो संविधान जारी गर्ने पूर्व सन्ध्यामै पनि जस्तो त्यहाँको विदेश सचिव यहाँ आउनुभयो विशेष दूतका रूपमा, छलफलहरू भए, संविधान घोषणा समारोहमा पनि राजदूत उपस्थित हुनुभयो। तर पछि जब स्वागत गर्न भारत हिचकिचायो त्यस पछाडि मात्रै नेताहरूले बुझे कि ए अब भारतले चाहिँ स्वीकार गर्न नखोजेको रहेछ भनेर। पहिले त यही किसिमको अपेक्षा गरेको थिएन नि, होइन?
होइन, म तपाईँलाई के निवेदन गर्न चाहन्छु भने 2007 सालको क्रान्तिपछिको क्याबिनेट बैठकमा भारतीय दूत चाहिँ हाम्रो क्याबिनेट बैठकमा बस्थे, मन्त्री परिषदको बैठकमा बस्थे।
त्यो त्यति बेला अब विश्वेश्वर प्रसाद कोइराला जस्ता एकदमै लोकप्रिय मानिसहरू जो क्रान्तिका नायक थिए उनी समेत भएको क्याबिनेट बैठकमा भारतीय दूत बस्थे होइन। अब अहिले यति धेरै पछि त नेपालको बागमतीमा पनि धेरै पानी बगिसक्यो, दिल्लीको यमुनामा पनि धेरै पानी बगिसक्यो। अब पनि अहिले भारतले त्यही व्यवहार खोजेको हो भने प्लिज त्यो सम्भव छैन, त्यो हामी गर्दैनौँ।
तर अब गर्ने चाहिँ के? जस्तै अब उनीहरूले त भनिराखेको छ अझै विभिन्न मुद्दामा मागहरू समेत आए, संविधानलाई यो मुद्दामा संशोधन गर्नुपर्छ, मधेसका माग पनि सम्बोधन गर्नुपर्छ, यसले त हाम्रो सुरक्षामा समस्या देखियो भनेर।
त्यो सातवटा मुद्दा, त्यो सात बुँदे जुन आयो भारतको भनेर विभिन्न सञ्चार माध्यममा, यदि त्यो भारत सरकारको हो भने उहाँहरूको डिप्लोमेटिक मिसन यहाँ छ, राजदूतावास यहाँ छ, उहाँहरूको राजदूतले हाम्रो प्रधानमन्त्रीलाई यो भारतको कन्सर्न हो भनेर लेखेर दिनु पर्यो।
त्यो बाहेक पनि भन्नु त पछाडि उनीहरूले फेरि विज्ञप्ति निकालेर होइन भने पनि भनिसके।
त्यसपछि
यद्यपि तराई मधेसमा जो आन्दोलन गरिरहेका दलहरू छन् उनीहरू र भारतको बिचमा यो मागका विषयमा, संविधानलाई संशोधन गर्ने मुद्दाको विषयमा चाहिँ के तारतम्यता छ कि भन्ने लाग्छ?
होइन, पहिलो कुरा के छ भने हामी मधेसमा उठेको असन्तुष्टि त्यो नेपाली जनताको असन्तुष्टि हो। त्यो असन्तुष्टि हामी सम्बोधन गर्छौँ, नेपाल राष्ट्रले सम्बोधन गर्छ, राज्यले सम्बोधन गर्छ, यहाँका पार्टीहरूले सम्बोधन गर्छन्। यो यति
तर एक किसिमले भन्यो भने त्यो अन्तर्राष्ट्रियकरण भएन भारत,
त्यही यस एक्ज्याक्टली म त्यही जोड्दै थिएँ। यो नेपाल र भारतको दुईटा राष्ट्रले सम्बोधन गर्नुपर्ने विषय नै होइन, यो अन्तर्राष्ट्रियकरण हुनु हुँदैन, यो नेपालको मुद्दा हो होइन।
तर भइसक्यो।
त्यसो हो भने अरू पनि मुद्दा अन्तर्राष्ट्रियकरण गरौँ न, काश्मीरको मुद्दा गरौँ होइन। हाम्रा भुटानी शरणार्थीहरू, नेपालमा बसेका भुटानी शरणार्थी भुटान फर्किन्छु भनेर मेची पुलमा जाँदाखेरि भारतीय पुलिसहरूले जान दिए, सुरक्षाकर्मीले जान दियो? आज निर्विवाद ढङ्गले 10 गजामा क्षेत्रमा चाहिँ प्रदर्शन गर्न दिएको छ।
त्यो फेरि फरक विषय होला, त्यसलाई कूटनीतिक हिसाबले यहाँहरूले अथवा नेताहरूले सरकारी तर्फबाट पनि गर्न सकिने विषयहरू थियो होला।
त्यहाँ म यति मात्रै जोडेको कि यो दुई राष्ट्रको मामलै होइन, यो हाम्रो मामला हो, आन्तरिक मामला हो।
तर तत्कालको विषयमा चाहिँ कस्तो भयो?
हाम्रा नेपाली नागरिकहरूलाई यदि बुझ्नु भएको छैन भने हामी बुझाउँछौँ, राज्यले बुझाउनुपर्छ, हाम्रा मिडियाहरूले पनि त्यो बुझाउनुपर्छ। संविधानमा यी कुरा उल्लेख छन्, यो अधिकार तपाईँहरूको हो। भन्नुहोस् न, नेपालको संविधानमा 33% महिलाहरूको प्रतिनिधित्व सुरक्षित गरेको छ अब आउने प्रतिनिधि सभामा। म तपाईँलाई निवेदन गरौँ, अमेरिकाको संविधान, अमेरिकाको संसदमा, सिनेटमा, कङ्ग्रेसमा गएर तपाईँको करिब 18% मात्रै छ, बेलायतमा करिब 22-23% छ। स्वयं भारतमा महिलाहरूको प्रतिनिधित्व कति छ त त्यहाँको चाहिँ संसदमा भन्दा 11 पोइन्ट समथिङ छ। हामीले त के भनेका छौँ भने प्रत्यक्षबाट चुनाव जितेर आएन 33% महिलाहरू भने हामी समानुपातिक कोटाबाट उहाँहरूलाई क्षतिपूर्ति दिएर पनि 33% पुर्याउँछौँ। हाम्रो संविधानमा त्यो लेखेको छ। कुन चाहिँ दुनियाँको संविधानमा अपाङ्गता भएकाहरूलाई पनि अनिवार्य समावेश गर्नुपर्छ भनेको छ हाम्रो संविधान।
यिनै विशेषताहरूले गर्दा संसारकै उत्कृष्ट छ भनेर यहाँहरूले भनिरहनु भएको छ।
उत्कृष्ट छ।
अब यो बिचमा नि जस्तै योभन्दा अगाडि पनि थुप्रै पटक सरकार बनाउने बेला होस् अथवा जुनसुकै नेपालको एउटा महत्त्वपूर्ण निर्णय गर्ने बेलामा दक्षिणतर्फ हामी ढल्कन्छौँ भन्ने आरोपहरू, टिप्पणीहरू हुने गरेका हुन्, यहाँलाई पनि थाहा छ। र यो पटक चाहिँ संविधान घोषणा हुने पटक चाहिँ भारतीय सुझाव अथवा भनौँ भारतको चासो चाहिँ त्यहाँ समेटिएन, त्यो कारणले रुष्ट भयो।
होइन, एउटा म यहाँलाई निवेदन गर्न चाहन्छु कि हाम्रो देशको भूगोल, भाषा, संस्कृति, आवत जावत, यसको सहजताले स्वाभाविक प्राकृतिक हिसाबले अलिकति हामी दक्षिण ढल्किएको हुन्छ र भारत पनि हामीतिरै ढल्किनुपर्छ, किनभने ऊ सबभन्दा ठुलो व्यापार हुँदैन, ऊ पनि ढल्किनुपर्छ।
हामी मात्रै ढल्केर हुँदैन, उनीहरू पनि ढल्कनु।
किनभने 100 अरबको पेट्रोलियम पदार्थ भारत हुँदै हामी ल्याउँछौँ, 20 अरबको मासु हामी सामान्यतया भारत भूमि हुँदै ल्याउँछौँ, कति गाडीहरू, त्यसका पाट पूर्जाहरू, व्यापार व्यवसाय अधिकांश भारत भूमि हुँदैछ। त्यति मात्रै होइन, भारतले दुनियाँबाट रेमिटेन्स जुन प्राप्त गर्छ त्यसमा 7औं नम्बरको राष्ट्र नेपाल हो। नेपालमा काम गर्ने भारतीय नागरिकहरूले कमाएको पैसाको स्थान भारतको अर्थतन्त्रमा ज्यादै महत्त्वपूर्ण छ। त्यो करिब 400 अरब जति छ, 400-500 अरब जति छ।
हामी यो प्रसङ्गलाई फेरि पनि जोड्नेछौँ। दर्शकवृन्द, कार्यक्रम 6 प्रश्नमा हुनुहुन्छ। 6 प्रश्नमा आज हामीसँग समसामयिक विषयमा कुराकानी गर्नका लागि नेकपा एमालेका सचिव योगेश भट्टराई हुनुहुन्छ। हामी यो कुराकानीलाई फेरि जोड्नेछौँ। पालो भएको छ छोटो विश्रामको। दर्शकवृन्द, पुनः स्वागत छ। यो विश्रामपछि हामी कुराकानीलाई फेरि पनि निरन्तरता दिनेछौँ। फेरि पनि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
जस्तै हामीले मधेसका त्यहाँ मधेस केन्द्रित दलहरूले गरेका आन्दोलनका कुरा गऱ्यौँ, विशेष गरेर त्यहाँका नागरिकलाई हामीले बुझाउन सकेका छैनौँ के कारणले आन्दोलन भइराखेको छ, नहुनुपर्ने बेलामा आन्दोलन भइराखेको छ भनेर। अब यहाँहरू जो संविधान बनाउन पनि मुख्य भूमिका खेल्नुभयो, मुख्य तीन दल लगायत अन्य दलहरू पनि, यहाँहरू चाहिँ त्यहाँ गएर जनतालाई बुझाउने त्यो प्रोग्राम गर्न ढिला भएन?
ढिला भयो। वास्तवमा हामी पहिले नै गइसक्नु पर्थ्यो।
संविधान बनाउनु अगाडि त पर्याप्त मात्रामा गइयो, संविधानको व्यवस्था यस्तो छ भनेर, त्यसमा पनि राम्ररी छलफल गर्न तराई मधेसमा अवरोध खडा गरियो, भएन राम्ररी संविधानको बारेमा छलफल, र पछाडि पनि भइरहेको छैन। त्यसो भएको हुनाले अहिले हामी तीन पार्टी मुख्यतया र अरू पार्टीहरू पनि जो संविधानको पक्षधर हुनुहुन्छ उहाँहरू समेत मिलेर अब तराई मधेस केन्द्रित र देशैभरि तराई मधेस केन्द्रित भनेर त्यहाँ बढ्ता हामी त्यसलाई उत्तेजना फैलाउन चाहँदैनौँ। देशभरि नै
तपाईँहरूलाई लाग्छ तपाईँहरू अहिले निर्बाध रूपमा जुन ठाउँहरूमा, जुन तराईका जिल्लाहरूमा अवरोध फैलाइरहेका छन्, प्रदर्शनहरू भइराखेका छन्, त्यहाँ गएर जनतालाई बुझाउन सक्नुहुन्छ, त्यहाँ जाने वातावरण छ?
केही समस्या होला नि, तर हामीसँग पनि त्यहाँ जानु भए भन्दा बाहेक अर्को विकल्प छैन कि त्यो क्षेत्र हामीले छोडिदिनुपर्छ, हामी छोड्दैनौँ।
ती दलहरूले भनिरहेका छन् हामी आउन नै दिँदैनौँ, भौतिक रूपमा पनि कारवाही गर्छ भन्ने चेतावनी पनि आइराखेका छन्, न्युज प्राप्त भइरहेछ बेला बेलामा।
के हो त्यो उहाँहरूको त्यो बपौती हो? जानेको भए एमाले पर्साबाट 3वटा सिट जितेर आएको छ, 12बाट जितेर आएको छ, सप्तरीबाट जितेर आएको छ, सिराबाट जितेर आएको छ,
निर्वाचन क्षेत्रकै कुरा गर्ने हो भने त जम्मा 11 क्षेत्रमा तराई मधेस केन्द्रित दलहरूले प्रतिरोध गरेका छन्।
र त्यहाँ जान नसक्ने अवस्था होइन। तर यति मात्रै हामी ध्यान दिन खोजेका हौँ कि हामी जिम्मेदार पक्ष हौँ। त्यसो भएको हुनाले हाम्रो उपस्थितिले बढ्ता एजिटेसन, अझै त्यो कन्फ्रन्टेसन नहोस्, अझै बढ्ता त्यसमा चाहिँ त्यो आगोमा घिउ थप्ने अथवा उहाँहरूले चाहिँ अब ठुलै प्रतिरोध गर्न आयो भन्ने बुझाइले उहाँहरू अझै बढी हिंसक हुने त्यो खतरा हुनसक्छ होइन, यो हामीले बुझेकै छौँ।
आगोमा घिउ थप्ने काम
तर एउटा राजनीतिक दल, म यहाँलाई निवेदन गरेँ कि एउटा राजनीतिक दलले यी जोखिम छन् भनेर बस्न त मिल्दैन नि। राजनीतिक दल भनेको त जोखिम उठाउने हो। म किन नेता हुन्छु? मेरो पार्टीले मलाई जनकपुर खटायो भने मैले जुनसुकै हालतमा पनि जनकपुर जानुपर्छ।
तपाईँहरू जाने भन्दै हुनुहुन्छ। अब मधेस केन्द्रित दलहरू जो आन्दोलन गरिरहेका छन् उनीहरूलाई भारतले पनि साथ दिएको छ, हाम्रो संविधानलाई भारतले पनि एक किसिमले स्वागत गरिसकेको अवस्था छैन, न्युज आइरहेको छ, भारतीय पक्षले खाना खुवाउनेसम्म व्यवस्था गरिदिएको छ, नाकामा प्रदर्शन गर्नेलाई, आन्दोलन गर्नेलाई। यो अवस्थामा तपाईँहरू जाँदाखेरि गृहकार्य अहिले के भइरहेछ त्यो विषयमा?
होइन, हामी संविधानको विशेषताहरूलाई बताउन जाने हो, उहाँहरूको आन्दोलनको पक्ष अथवा विपक्षमा बोल्नुपर्ने केही पनि आवश्यकता छैन होइन।
वास्तविकता जे छ त्यो
उहाँहरूले, हामी यति मात्रै भन्छौँ, आन्दोलन गर्नुहोस् तर शान्तिपूर्ण होस्, त्यो हिंसात्मक हुनुहुन्न। र हामी राज्यलाई भन्छौँ, म नेकपा एमालेको एउटा सदस्यको नाताले र यो सरकारमा पनि बसेको पार्टीको नाताले म प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई यो टेलिभिजन मार्फत भन्न चाहन्छु, दुनियाँका कुन मुलुकमा सप्लाई गर्ने नाकाहरूमा अवरोध खडा गर्ने कानुन छ? हाम्रो गृह मन्त्रालय, हाम्रो प्रधानमन्त्री छ।
गृह मन्त्रालय यहाँहरूकै पार्टी सर्वोच्च नेताले हेरिरहनु भएको छ।
त्यस कारणले म सार्वजनिक प्रश्न गृहमन्त्रीमाथि उठाउँदैछु, सार्वजनिक प्रश्न म प्रधानमन्त्रीमाथि उठाउँछु।
यही बेला सरकारको जुन कदमलाई चाहिँ कसरी हेरिरहनु भएको छ? सरकारले जे गर्नु पर्थ्यो नि यति बेला गरेको छ त्यो?
होइन, इतिहासमा सबभन्दा गर्विलो काम गर्ने यति राम्रो संविधान बनाएर र इतिहासमा सबभन्दा नालायक सरकार भएको बेलामा
आफ्नै पार्टी सरकारमा छ, त्यस्तो बनिरहनु पर्ने बाध्यता पनि छ।
छ, बाध्यता छ।
अब नयाँ सरकार आए पछाडि नयाँ सरकारको कुरा हुँदैछ, नयाँ सरकारको कुरा हुँदैछन्।
यति कमजोर सरकार म जन्मेदेखि आजसम्म देखाएको छैन।
अब संसदको हिउँदे अधिवेशन पनि आह्वान गरिएको छ पर्सि 15 गतेबाट। अब हिउँदे अधिवेशन आह्वान गरे पछाडि दुईवटा कुरा आइरहेको छन्, एउटा चाहिँ संविधान संशोधनको प्रस्ताव लैजाने कि, अर्को चाहिँ त्यस पछाडि बन्ने नयाँ सरकारबाट बल्ल समाधान होला भन्ने यो मागका विषयमा त्यो पर्खिनु पर्छ कि अहिले नै समाधान हुने बाटो देख्नुहुन्छ यहाँले?
अनि संविधान संशोधनको प्रस्ताव यस्तो हो, संविधान संशोधनको प्रस्ताव तराईमा आन्दोलन गरेका राजनीतिक दलहरू यदि उहाँहरू कन्टेन्टमा सहमत हुनुभयो र केही कुरामा संशोधन गर्न आवश्यक हो भने त्यो गर्न सकिन्छ। तर 15 गते नै संविधान संशोधनको बिल चाहिँ प्रस्तुत हुँदैन, त्यो आवश्यक पनि छैन।
लगिहाल्ने भन्ने होइन,
संविधान कार्यान्वयन नै सुरु भएको छैन, कार्यान्वयन हुनै दिएको छैन, कहाँ अप्ठ्यारो छ भन्ने कुरै थाहा छैन। अनि के को संशोधन, के हो त उहाँहरूले संशोधन गर्न चाहेको?
सरकारको एकजना मन्त्रीले नै भन्नुभयो घोषणा गर्ने
मैले भनिहालेँ कि एक मधेस एक प्रदेश हुँदैन, उहाँहरूले त्यो संशोधन गर्न चाहेको हो भने प्लिज यो गर्दै नगर्नु, होइन त्यो त्यतातिर फर्किँदै नफर्क्यो।
जायज माग त्यो होइन। संशोधन गर्ने भनेको चाहिँ अब समावेशितामा
अनि समावेशितामा के पुगेन त? म तपाईँलाई बताउँ, प्रस्तावनामा नै तपाईँको सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक समावेशिता र सहभागितामूलक सिद्धान्तको आधारमा समतामूलक समाजको निर्माण गर्ने,
कुन मुद्दामा संशोधन गर्ने कुरा चलिरहेको अहिले? तर उनीहरूको कुरा चाहिँ यतिले सम्बोधन गरेन, सेनादेखि हरेक निकाय, राज्यका हरेक निकायहरूमा समावेशिता हुनुपर्ने भन्छ।
ल त्यो पनि यहाँ सबै छ। सेना, प्रहरी, तपाईँको निजामती सबै ठाउँमा समावेशी समानुपातिकताको आधारमा जाने प्रगति, यो के भन्छ एउटा यो त्यो डिस्क्रिमिनेसन, त्यो पोजिटिभ डिस्क्रिमिनेसन भन्छ नि, पोजिटिभ डिस्क्रिमिनेसनको नीति लिने अथवा आरक्षणको नीति लिने भनेर संविधानमा प्रष्ट छ। दलितको लागि, जनजातिको लागि, महिलाको लागि, पिछडिएको क्षेत्रको लागि, त्यसपछि अपाङ्गता भएकाहरूको लागि पर्याप्त मात्रामा ती सबै स्थानमा गर्ने। तर हामी के मान्दैनौँ, नेपाली सेनामा मधेसी अथवा कुनै समुदायको समूहगत प्रवेश गर्ने जुन भन्ने कुरा आएको छ त्यो हामी मान्दैनौँ।
यहाँनिर जस्तो अर्को कुरा यो सीमाङ्कनको विषयमा पनि विजय कसादाजीले पनि 8 प्रदेश बनाउँदाखेरि समस्या समाधान हुन सक्थ्यो भनेर बोल्नु भएको थियो पहिला, र पूर्वका 3 जिल्ला पश्चिमका 2 जिल्ला पहिलादेखि नै विवादित जस्तो देखाइयो, बन्दै पनि आयो। अझै पनि सीमाङ्कनको विषयलाई तत्काल नै प्रदेशको सङ्ख्या बढायो भने चाहिँ यो माग समाधान हुन्छ भन्ने जो विचार राख्छन्, तिनीहरूलाई के छ तपाईँको भन्नु?
होइन, अब यस्तो हुन्छ, तपाईँ एउटै प्रदेशभित्र एउटा पर्टिकुलर भूभागका मानिसहरूले त्यो प्रदेश चाहिँ अर्को बनाऊ अथवा अर्को भूभागमा मिसियौँ भन्ने कुरा पनि छ। त्यही प्रदेशभित्र बहुसङ्ख्यक मानिसहरू त्यो हुन्न भन्ने पनि छ। जस्तो तपाईँ झापा मरौँ सुनसरीको कुरा त झापा मरौँ सुनसरीका जनताको बहुसङ्ख्यकको भोइस के छ त्यो हेर्ने हो नि, होइन? त्यो भोइस र त्यहाँको जनताको प्रतिनिधिले के भन्छन्, त्यहाँका एकजना पनि संविधान सभाका सदस्यहरूले एकाध बाहेक एक अरूले त त्यसलाई चाहिँ उत्तर र दक्षिणकै अहिलेको सिमाना कायम गर्नुपर्छ भनिरहेका छन्। अनि त्यो आवाज यदि तपाईँले भोलि झापादेखि पर्सासम्म बनाउनु हो भने अनि पर्साको आगो त फेरि झापामा बल्छ नि।
त्यो जनताको भन्दा पनि त्यहाँका केही निश्चित नेताहरूको माग भयो।
यो तपाईँको एकदमै निजी प्रतिष्ठाको कुरा हो कि यो सिमाना यता राखिदिँदाखेरि हामी चुनाव जितिन्थ्यो कि उता राखिदिँदा जितिन्थ्यो कि। अब यसमा अन्तर्राष्ट्रिय क्षेत्र खास गरिकन भारतका मित्रहरूको चासो के हो भने हाम्रा दुईटा ठुला नदीहरूको उहाँहरूले आँखा लाउनु भएको हो, कोशी नदी र कर्णाली नदी, होइन? उहाँहरूले त्यसमा आँखा लाउनु भएको छ। हामीले त दिइसक्यौँ नि कर्णाली त 10,000 मेगावाट बिजुली बनाउनु भनेर मध्य भारतलाई दिइसकेको छौँ, बनाउनु न, होइन?
ठिक छ, हामी अब निष्कर्षतर्फ पनि लागौँ।
तपाईँको चाहिँ पञ्चेश्वर बनाउनुहोस् भनेर चाहिँ दिएको 15 वर्ष भइसक्यो, पञ्चेश्वर बनाउनु न,
ठिक छ, यो समस्या यहाँले भन्दै हुनुहुन्छ समस्या नै छैन, यो जुन अहिले माग राखिएका छन् त्यसमा खास समस्या छैन।
केही पनि छैन,
अब यसको समाधान समस्या नै नभए पनि समस्या त भइरहेछ, अब निकास कसरी खोज्नुहुन्छ?
होइन? निकास अब उहाँहरू आन्दोलनमा गइसक्नुभयो, एक महिना जति गर्नुभयो, उहाँहरू पनि थाक्नु भएको छ, तर उहाँहरूलाई फर्किने बाटो चाहिएको छ। राज्यको तर्फबाट हामी फर्किने बाटो
त्यो बाटो चाहिँ कसरी निर्माण गरिदिने, कसले गरिदिने, कुन बाटो हो?
उहाँहरूसँग बसेर अनौपचारिक बसेर केही त्यस्ता बाटाहरू निस्किन सक्छन्, त्यो कोसिस गरौँ, होइन? त्यो कोसिस हुनसक्छ।
तपाईँले सुझाउन सक्ने केही बाटोहरू छ?
हाम्रो त अब भनाइ छ, सरकार समेत बदलिँदैछ, आउनुहोस् न सरकारमै बसौँ न, सरकार बसौँ, तपाईँहरू पनि नेता भएर जानुहोस्, हिजो पनि हुनुभएकै थियो, होइन? मधेसमा जानुहोस्, झन्डा हल्लाएर जानुहोस्, किन डन्डा बोक्नु पऱ्यो, झन्डै पाइराख्नु भएको छ त,
ठिक छ, सरकारको कुरा पनि ल्याउनु भयो यहाँले। अब नयाँ सरकार पनि बन्दैछ, प्रधानमन्त्रीजीले सम्भवतः राजीनामा दिँदै हुनु होला केही दिनमै। अब भावी प्रधानमन्त्री त यहाँहरूको अध्यक्ष ओली लगभग निश्चित त भइसक्यो होइन? यहाँहरूको पहिलाको पनि 7 बुँदे सहमति अनुसार पनि
होइन? विगतका हाम्रा सहमतिहरूले जाने दिशा त्यही नै हो, त्योभन्दा अर्को दिशा छैन।
यो बिचमा केही अरू खेल हुने सम्भावना देख्नुहुन्छ?
हुन्छन् नेपालको राजनीतिमा अनेक खेलहरू खेल्न खोजिन्छ, होइन? बेलुकाका मिटिङहरू हुन्छन्, बेलुकाका मिटिङ बडा खतरनाक मिटिङहरू हुन्छन्, तर ती खतरनाक मिटिङहरू भए पनि यो सम्भावनालाई अब रोकिँदैन,
के भन्छ खास त्यो मिटिङ? अब संविधान आइसकेको अवस्थामा ठुलो पार्टीको हिसाबले पनि कङ्ग्रेसले पनि दाबी गर्ने होला फेरि, त्यस्तो सम्भावना छ?
होइन? कङ्ग्रेसले मोरल्ली अहिले अब फेरि सरकारको नेतृत्व गर्ने दाबी गर्ने कुरा त हुँदैन, किनभने हामी र उसको बिचमा एउटा सहमति भएर नै यो 1.5 वर्ष झन्डै 2 वर्ष सुशील कोइराला चाहिँ प्रधानमन्त्री हुनुभएको हो। हामीले नत्र किन भोट हाल्थ्यौँ र, हामी अपोजिसनमा बस्थ्यौँ, उहाँहरू अरू कोही पार्टी मिलेर बन्थ्यो होला। तर हामीले संविधान बनाउने एउटा यात्रामा सँगै जाउँ, तर यसमा नेतृत्वमा आलो पालो पनि गरौँ है भनेर प्रष्ट भनेका छौँ।
तैपनि अब विगतको इतिहास हेर्ने हो भने यस्ता सहमतिहरू पनि हुन्छन्, फेरि सरकार बन्ने बेलामा चाहिँ विभिन्न खेलहरू भइरहने दृष्टान्त।
होइन, कङ्ग्रेसले त्यो स्तरमा झरेर आफ्नो त्यो विश्वसनीयता क्रेडिबिलिटी गुमाउँछ भन्ने मलाई लाग्दैन, त्यो उसको विश्वसनीयता गुम्छ।
भनेपछि अध्यक्ष ओली नै प्रधानमन्त्री हुने सम्भावना, एकमात्र उम्मेदवार हुने नै सम्भावना यसले देख्नुहुन्छ
हो, त्यो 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 म त त्यही देख्छु, सर्वसम्मत ढङ्गले नै उहाँ प्रधानमन्त्री हुनुहुन्छ। अब कोही अब लोकतान्त्रिक पद्धति हो, कसैले नोमिनेसन हालिहाल्यो भने ठिकै छ, त्यसमा एउटा चुनाव होला। तर मेजर पार्टीहरू तिनवटा पार्टीको बिचमा यो एउटा जेन्टलमेन एग्रिमेन्ट छ कि नेकपा एमाले नेतृत्व गर्ने, र एमाले भित्र पनि एउटा आम हिसाबले त्यो स्पष्ट छ कि एमाले नेतृत्व गर्ने भनेको पार्टी अध्यक्षले गर्ने हो, किनभने उहाँ संसदीय दलको नेता पनि हो।
नेता हुनुहुन्छ। र अन्त्यमा तपाईँको ब्रह्मले देखेको चाहिँ जस्तो अब दसैँ अगाडि नयाँ सरकार पनि बन्ने, देशमा संविधान पनि आइसकेको माहौल छ, अन्त दीपावली पनि धेरैले गरिसकेका छन् र तराईमा मधेसमा जुन समस्या देखिएको छ, नाकामा जे समस्या देखिएको छ त्यो समाधान छिट्टै हुने अपेक्षा गरेर खुसियालीका साथ यी पर्वहरूलाई स्वागत गर्न नेपाली जनताले पाउँछन्।
पाउँछन्। तर अब हामी हिस्ट्रीका धेरै कुराहरूको छिनोफानो अहिले गर्दैछौँ, जो 250-300 वर्षदेखि छिनोफानो भएको थिएनन्, अहिले छिनोफानो गर्दैछौँ। त्यसो हुँदा केही कष्टहरू छन्, केही कष्टका साथ यो दसैँ मनाउने हो हामीले। पहिलेको जस्तो एकदम उल्लासमय नहुन सक्छ, हुनुपर्ने, तर चाहिँ
त्यो कष्ट भनेको झनै उल्लास हुनुपर्ने, अझै उल्लासमय बनाउने केही दिन त बाँकी छन्, सम्भावना छ अरू।
अर्को दसैँ उल्लासमय गरौँला, यो दसैँमा केही कष्ट हुन सक्छन्, त्यो सङ्केतहरू छन्।
कार्यक्रमको अन्त्य अलिक सुखद अन्त्य गर्न चाहिरहेको थिएँ मैले, यथार्थ सुखद छैन।
होइन, यथार्थ दुःखद पनि छैन, किनभने यति राम्रो संविधान हामीले बनाएका छौँ। नेपाल अब एउटा समृद्धिको दिशातिर जाँदैछ। हाम्रो दुनियाँमा हामीलाई सहयोग गर्ने दातृ राष्ट्रहरू, निकायहरूले हामीलाई स्वागत गरेका छन्, होइन? जापान जस्तो ठुलो हाम्रो चाहिँ दातृ निकाय राष्ट्र हो, त्यसले स्वागत गरेको छ। अमेरिका जस्तो एउटा लोकतान्त्रिक मुलुकले स्वागत गरेको छ। चीन जस्तो हाम्रो छिमेकी मुलुकले एकदम उल्लासमय ढङ्गले स्वागत गरेको छ। युरोपियन मुलुकहरू, बेलायत लगायत धेरैले हामीलाई समर्थन गरेका छन्, रसियाले हामीलाई समर्थन गरेको छ।
हैन? अब हाम्रो चाहिँ छिमेकी, दक्षिणतिरको छिमेकीको मन किन प्रसन्न भएन, हेरौँ, उहाँहरूको मन पनि छिटै प्रसन्न होला।
जति खुसी छ त्यसमै खुसी हुन सक्नु पर्यो। हुन्छ, हस्, यहाँलाई धेरै धन्यवाद एक समय र विचारका लागि।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम हेरिदिनु भयो, तपाईँलाई पनि धेरै धन्यवाद। अहिलेका लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।